दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी द्रोणाचल मल्टिमिडियाको एउटा छोटो बसाइमा छौँ। आज हामी दैलेख जिल्लाको दुल्लु नगरपालिका अन्तर्गत 11 नम्बर कालभैरवको यो तोराया भन्ने ठाउँमा आइपुग्दै गर्दा एकजना हामीले यस्तो प्रतिभा, यस्तो कलाकारलाई भेटाएका छौँ। दुल्लु नगरपालिका 13 छडुङ निवासी हुनुहुन्छ, विनायक निवासी वीर बहादुर नेपाली हुनुहुन्छ। खास गरेर उहाँ सहनाइ बाधक पनि हुनुहुन्छ र हाम्रो गाउँ ठाउँबाट लोप भइरहेको कला संस्कृति, रीतिरिवाज अथवा चालचलनको एउटा जगेर्ना गर्नुपर्छ भनेर एउटा उहाँ विभिन्न ठाउँहरूमा, विभिन्न यस्तै रमाइला कार्यक्रमहरूमा अथवा नरमाइला कार्यक्रमहरूमा, शुभ अशुभ सबै कार्यक्रमहरूमा सहनाइ बजाउँदै हिँड्नुभएको छ। कसरी चलेको छ अहिलेको समाज अनि कसरी उहाँहरूको जीविकोपार्जन भइरहेको छ अथवा भइरहेको छैन, अहिलेको परिवेशमा, अहिलेको समयमा स्थानीय तहबाट अथवा सम्बन्धित सङ्घ संस्थाबाट उहाँहरूको यो कला संस्कृति, उहाँहरूको एउटा जुन प्रतिभा छ त्यसलाई संरक्षण गर्न सकेको छ कि छैन राज्य स्तरबाट, यो समयमा यो परिवेशमा रहेर हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम वीर बहादुर नेपालीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कसरी चलिरहेको छ तपाईँहरूको सहनाइ बजाउने एउटा पुस्तौँ पुस्तादेखि चलिआएको अथवा बाजा बजाउने तपाईँहरूको जुन चलन छ गाउँमा, पहिले त मागेर खाने चलन पनि एउटा थियो अथवा यही बाजा बजाएर जीविकोपार्जन हुन्थ्यो, छोराछोरीहरू पाल्न, श्रीमतीहरूलाई पाल्न त्यो पनि थियो, तर अहिले कसरी चलिरहेको छ, के छ तपाईँहरूको समस्या?
हामीलाई सर अहिले हामीले अब यो सबै स्थानीय ठाउँबाट पनि अब हामीले वडा वडा स्तरमा यसलाई गठन गरिरहेका छौँ र यसमा हामीलाई कुनै सहयोग बन्ने कसैबाट पनि छैन।
संरक्षित जे अब एउटा संरक्षित गर्न खोजिरहेको छ स्थानीय तहले, तर जति लगानी गर्नुपर्ने हो, जति तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो त्यो गरिरहेको छैन।
हजुर हजुर, त्यो हामीलाई कुनै सङ्घ संस्था अथवा हामीहरूलाई कुनै स्थानीय सरकारबाट कुनैबाट सहयोग भएको छैन सर।
खास गरेर पहिलेको अब हाम्रो बुवा बाजेहरूको एउटा जमानामा अथवा हामी सानो केटाकेटी छँदै पनि एउटा खलो सिस्टम, बाजा बजाउने एउटा साउ मान्ने, त्यसपछि गएर उहाँहरूको फाटेको कपडाहरू पनि सिलाइ गर्ने, उहाँहरूको व्रतबन्ध अथवा शुभ अशुभ कार्यहरूमा पनि बाजा बजाउने त्यसले चलिरहेको थियो भने अहिले त्यो छैन। तर कसरी जीवन निर्वाह गरिरहनु भएको
हामीले सर अब हामी विभिन्न आफ्नो पेसामा पनि अडिग छौँ सर, होइन? हामी आफ्नो टेलर पेसाबाट गरेर पनि उ गरिराखेका छौँ। अनि प्लस अब यो पञ्चायत बाजाको पनि हामी सर विभिन्न ठाउँमा हाम्रो माग हुन्छ, हामी अब जान्छौँ होइन। अब सिस्टमेटिक तरिकाले हामी म लगायत मेरो हामी 12-13 घर छ हाम्रो, उहाँहरू सबै हाम्रो भाइहरू हामी एकजुट छौँ सर। हामीले कुनै ठाउँमा हामीलाई बोलाएको ठाउँमा अब कसैले माग गर्छ भनेपछि हामी अब यो सबै पञ्चायत बाजाको टिम छ सर। म सनाई मात्रै नभएर मलाई बाजा पनि सबै बजाउन आउँछ। हजुर,
छ? समिति गठन गर्नुभएको छ
समिति गठन गरेका छौँ सर। यो नगरपालिकामा दर्ता गर्ने भन्ने कुरा थियो। नगरपालिका दर्ता गर्ने क्रममा सर अहिलेको यो कोभिड-19 को कारणले हामीले फागुनको लास्ट हप्ता यो एउटा समिति गठन गरेका थियौँ सर। यसलाई नगरपालिका स्तरीय एउटा पञ्चायत बाजा समूह गरौँला भन्ने उ थियो सर। अब अहिले यो कोभिड-19 को कारणले यो कोरोना भाइरलको विकराल अवस्थामा सर हामीले यो त्यहाँ नगरपालिकामा दर्ता गर्न सकेका छैनौँ। अब यसको दर्ता गर्ने प्रक्रियामा छौँ सर हामी।
अनि बाजा बजाउन जानुहुन्छ तपाईँहरू, एउटा समिति नै जान्छ। के छ त्यहाँ जाँदाखेरि तपाईँहरूको एउटा पारिश्रमिक अथवा हामी यतिजना आउँछौँ, यति पैसा लिन्छौँ भनेर त्यसरी तोकेर जाने गर्नुहुन्छ अथवा उहाँहरूले जति दियो त्यहीमा चित्त बुझाएर आउनुहुन्छ, के छ कसरी? त्यसले कहिलेकाहीँ त के हुन्छ भने महिनामा एकचोटि पनि बाजा बजाउने अवसर नपर्न सक्छ, तर त्यसले जीविकोपार्जन हुन्छ कि हुँदैन, के कसरी कसरी?
अब त्यसरी त सर अब यो पञ्च बाजाबाटै नै अब जीविकोपार्जन गर्ने त छैन अहिलेसम्म। अब कहिलेकाहीँ हामी अब शुभ कार्य, कहिलेकाहीँ अब अशुभ कार्यमा पनि जाने गर्छौँ। हाम्रो मानौँ कसैले बाहिरै बोलायो भने चाहिँ हामीले अब तोकी तोकाइ गरेर पनि जाने गरेका छौँ सर। अनि यो हाम्रो गाउँठाउँमा जस्तै अब यो आजा पूजाको टाइम भयो अथवा गाउँघरकोमा जस्तै हाम्रो विनायकवासी हो, हामी विनायकमै भयो, हाम्रो यो तोर्यामा भयो, या हामी यो ठाउँमा उ गर्दाखेरि हामी जेला सेला कबुल्ने काम गरेका छैनौँ सर अहिलेसम्मलाई।
अब तपाईँहरूलाई खास के गर्नुपर्छ राज्य स्तरबाट, अहिलेको स्थानीय तह, वडा स्तरबाट, नगरपालिका स्तरबाट अथवा सम्बन्धित एउटा कला संस्कृति बचाउनको लागि अभियान लिएर आएको डलरको खेती गर्नेहरू पनि छन्।
छन् सर।
तपाईँहरूको नाममा बजेट ल्याएर तपाईँहरूकै नाममा फेरि लगानी गऱ्यौँ भनेर झुटा चाहिँ एउटा प्रमाण पेस गरेर खाइरहेको चलन एउटा स्थिति पनि छ।
हजुर छ।
त्यसबाट कतिको तपाईँहरू प्रभावित हुनुहुन्छ?
हामीलाई त्यस्तो सर कुनै उसबाट पनि हामीलाई सहयोग पनि छैन अहिलेसम्म। जुन यो बाजा छ हामीसँग, यो पञ्चै बाजामा हामीले कुनै कुनै बाहिर यो कुनै सङ्घ संस्थाको, कुनै यो स्थानीय सरकारको कसैको पनि सर यसमा लगानी छैन। हामीले व्यक्तिगत हिसाबले जस्तै पुरानो बाजा साथ थियो, यो मर्मत गर्दाखेरिमा नि एउटा हाम्रो विनायकको एउटा समितिले यो बाजा चाहिँ बनाइदिनुपर्छ भनेर सर अब त्यसरी सहयोग गरिराखेको छ। अब हामीहरूलाई मलाई कस्तो लाग्छ भनेपछि जस्तै कुनै सङ्घ संस्थाले अथवा एनजिओ आइएनजिओ स्थानीय सरकारले कसैले अलिकति हामीलाई यो बाजालाई अझ अझ फराकिलो हिसाबले कसैले सहयोग गरिदिएको भए अझ हामी योभन्दा पनि अलिक फराकिलो ढङ्गले जान्थ्यौँ।
हो, अवश्य पनि तपाईँहरूको भावी सन्ततिहरूलाई, तपाईँहरूको पछिल्लो पिँढीलाई पनि तपाईँहरूले आफ्नो सिकेको कला स्थानान्तरण गरेर जानेछ, नभए लोप भएर जानेछ।
हजुर
तपाईँहरूबाट भोलिको किनभने भोलिको पिँढीहरूले सिक्न चाहँदैन, बजाउन पनि चाहँदैन।
हजुर
एक त कला संस्कृति नै हाम्रो विवाह गर्ने चलन पनि पहिले त बाजा बजाउने विवाह गर्ने त्यस्तो चलन थियो। अहिले त एउटा मन्दिरमा जाने, टपक्क विवाह गर्ने, त्यसपछि गएर त्यस्तो थाहै नै नहुने, विवाह कसले गर्यो कसले गरेन थाहा नै नहुने छ।
हजुर हुँदैन सर।
तर तपाईँहरूले अब सम्बन्धित सङ्घ संस्थाहरूले राज्य स्तरबाट पनि तपाईँहरूको यो कलाको एउटा सम्मान गरेर तपाईँहरूलाई आवश्यक बाजाहरू, पोसाकहरूको व्यवस्थापन गरिदिएको भए तपाईँहरूले भावी पिँढीहरूलाई पनि आफ्नो केही न केही त्यो आफूले सिकेको गुणहरू सिकाउने कुरा हुन्थ्यो।
हजुर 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 यो सिकाउने हजुर सर, हामीले अलिकति हामीहरूलाई जस्तै हाम्रो पछिल्लो पुस्ताका हामीभन्दा सानो नानी बाबुहरू छन् होइन, जस्तै अब हामी हाम्रो योभन्दा पछि अब लोप भएर जाने खालको यो उ छ सर होइन। अब हामीलाई कसैले अलिकति सहयोग सपोर्ट गरिदिए भए अब जस्तै पोसाकको कुरा अब हामीलाई बाहिर जाने बेला पनि जस्तै हाम्रो साना नानी बाबुहरूले पनि जस्तै हाम्रो बुवाहरूले गरेको चाहिँ यस्तो यता ऊ हो, अब यो परम्परागत पेसालाई हामीले छोड्नु पनि हुन्न भन्ने खालको सर अब हामीले सिकाउने प्रोसेसमा छौँ। तर हामीलाई यो अलिकति सहयोग सपोर्ट गर्ने भन्ने सर अब अहिलेसम्म जस्तै मेरो नाम वीरबहादुर नेपाली मैले अघि नै भनिसकेँ सर, म चाहिँ मेरो यो सबै भाइहरूको गाइडिङ गर्ने मान्छे पनि हो। अनि मलाई चाहिँ अब अहिलेसम्म कुनै ठाउँबाट हामीले सहयोग सपोर्ट भएको छैन सर। अलिकति हामीले कसैले सहयोग सपोर्ट अब पोसाक स्वरूप जस्तै बाजागाजा पनि कसैले सन्देश पनि अथवा यसरी जानुपर्छ, यो तरिकाले जानुपर्छ भन्ने सहयोग सपोर्ट भइदिएको भए सर अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ल हुन्छ, अब एकछिन तपाईँको हामी सहनाइ सुन्छौँ। हाम्रा दर्शक महानुभावहरूलाई पनि तपाईँको सहनाइ हामी सुनाउन चाहन्छौँ। तपाईँको प्रतिभा उहाँहरूले पनि हेर्न आतुर हुनुहुन्छ, कस्तो रहेछ त वीरबहादुर नेपाली, कस्तो बजाउनुहुन्छ भन्ने एउटा उहाँहरू पनि पर्खाइमा हुनुहुन्छ। तपाईँको छोटो, एकदम छोटो 1 मिनट जति बजाउने प्रयास गरिदिनुहोस्।
हजुर सर,
हाम्रा गाउँ पाखाहरू हुन्छन्, सहनाइको स्वर, त्यसै गरी मुरलीहरू, बाँसुरीहरू, मुर्चुङ्गाहरू बजाउँदा हामीलाई अर्कै फिल हुन्छ। हाम्रा दर्शक महानुभावहरूले पनि यस्ता वीरबहादुर नेपालीहरू जस्ता व्यक्तिको एउटा पहिचान गुमिरहेको छ अथवा उहाँहरूले जसरी आफ्नो पहिचान स्थापित गर्न खोज्नुहुन्छ तर सम्बन्धित निकायको ध्यान नजाँदा त्यो स्थायित्व पाउन नसक्दा त्यो पहिचान लोप हुन लागिरहेको छ। हामी वीरबहादुर नेपालीसँग कुराकानी गर्ने क्रममा अब अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा के भन्नुहुन्छ, हाम्रो राज्य स्तर अथवा हामी अहिले जहाँ छौँ, अहिले त प्रमुख भनेको स्थानीय तह छ, वडा छ, वडा स्तरबाट सम्बन्धित सङ्घ संस्थाहरूबाट अथवा हाम्रो नगरपालिका अथवा प्रदेश अथवा केन्द्र सरकारलाई तपाईँको सन्देश के छ, के एउटा हाम्रो माग के हुनसक्छ?
म त के भन्न चाहन्छु भने सर, जस्तो हामी सबै यो पेसा के अरे यो हामीसँग सिप हुँदाहुँदै पनि हामीलाई कुनै ठाउँमा पनि होइन अहिलेसम्मलाई यो यति तपाईँहरूसँग सिप छ या ऊ छ अब भनेर हामीलाई कसैले पनि अहिलेसम्म ऊ नगरिराखेको अवस्था र अब फेरि सर आउने दिनहरूमा जस्तै स्थानीय सरकारबाट लिएर केन्द्र सरकारले पनि यो पञ्चै बाजाको महत्त्व बुझिदियोस् र कुनै ठाउँमा हामीलाई यस्तो अवसर दियोस् भन्न चाहन्छु सर।
अवश्य पनि गाउँठाउँमा खोजनीति गर्नुपर्छ र एउटा लगानी गरेको त्यसको प्रतिफल के हो भन्ने सङ्घ संस्थाहरू र राज्य स्तरबाट खोजनीति भएको खण्डमा वीरबहादुर नेपाली मात्रै होइन, धेरै यस्ता प्रतिभाहरू गाउँ समाजमा अझै पनि छन्, लुकेका छन्, पीडित छन्, पिछडिएका छन्, रोइरहेका छन्, कराइरहेका छन्। यसरी सहनाइहरू रोइरहेका छन्, बाँसुरीहरू मुरलीहरू रोइरहेका छन्, पञ्चेबाजा दमा ढोलकहरू रोइरहेका छन्, हाम्रा गाउँठाउँका झोडा माङ्गलहरू रोइरहेका छन्, विभिन्न कला संस्कृतिहरू रत्यौली र मारुनीहरू रहिरहेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान गएन भने एउटा इतिहासको पानामा आजको पञ्चेबाजा लगायत यहाँका कला संस्कृतिहरू इतिहासको पानामा मात्र सीमित हुनेछन्।